म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ र सुनौलो बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 11:21। निश्चय नै दुष्ट दण्ड नपाई छोडिने छैन, तर धर्मी जनहरूको वंशले छुटकारा पाउनेछ। परमेश्वरको यो वचनले हामीलाई सान्त्वना र अनन्त जीवनको आशा दिन्छ, जुन हामीले ख्रिस्टद्वारा प्राप्त गरेका छौँ। संसारका घटनाहरू, संसारिक घटनाहरू र आत्मिक संसारमा भएका घटनाहरूलाई पनि हेर्दा कयौँ पटक दुष्टता विजयतर्फ ठुलो गतिमा गइरहेको देखिन्छ। हामी हाम्रो वरिपरि पनि दिनदिनै दुष्टता बढिरहेको देख्छौँ। परमेश्वरको बच्चाको रूपमा हामीलाई थाहा छ कि शत्रु शैतानले सत्य नजान्ने मानिसहरूमा चौबिसौँ घण्टा काम गरिरहेको छ, ताकि उसले तिनीहरूलाई सत्यको मार्गबाट टाढा राखोस् र यसरी तिनीहरूलाई अनन्त नरकमा तानोस्। उसलाई थाहा छ कि उसका दिनहरू थोरै छन्, किनकि प्रभुको न्याय चाँडै आउँदैछ। तर सबैभन्दा अचम्मको कुरा के हो भने आफूलाई परमेश्वरका सन्तान भनी दाबी गर्नेहरू पनि झुटा सिद्धान्त र प्रतिज्ञाहरूद्वारा शत्रुद्वारा आकर्षित भएर धोखामा परेका छन्, जुन प्रभु परमेश्वरको पवित्र इच्छाको विरुद्धमा छ। यदि कुनै व्यक्ति साँच्चै नै नयाँ रूपमा जन्मेको छ भने उसमा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, जसले उसलाई सम्पूर्ण सत्यता र पवित्रतामा डोर्याउनुहुन्छ। तर जब हामीले आत्मिक संसारलाई हेर्छौँ, पवित्र वचनको सत्यतालाई माया गर्नेहरूको सङ्ख्या दिन प्रतिदिन घट्दै गइरहेको छ। धेरैलाई आफ्नो हृदयको इच्छा पुरा गर्नको लागि परमेश्वर र उनको वचन चाहिन्छ। र मलाई लाग्छ कि यस पदले हामीलाई सत्यलाई प्रेम गर्ने र निष्कपट हृदयले प्रभुलाई पछ्याउनेहरू भन्दा धेरै सङ्ख्यामा मानिसहरूको अवस्थाको बारेमा बताउँछ। यदि हामी आत्मामा बलियो छैनौँ भने हामी हाम्रो वरिपरि भइरहेका घटनाहरू हेरेर निराश हुनेछौँ। शैतानले हाम्रो दिमागमा धेरै प्रश्नहरू ल्याउनेछ, किनकि दुष्टहरू प्रभु वा उहाँको न्यायको कुनै डर बिना घुमिरहेको छ। तिनीहरूले आफ्नो पेट भर्न र यस संसारमा सम्मान र धन जम्मा गर्न प्रभु येशूको नामको प्रयोग गर्छन् र तिनीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ, किनभने तिनीहरू एकतामा हातमा हात मिलाएर विश्वको सामु अघि बढिरहेका छन्। तिनीहरूले सत्य, पवित्र जीवन र परमेश्वरको वचनमा दिएको प्राथमिकताको बाटो भन्दा एकताको लागि बढी मूल्यवान र बहस गर्छन्। यस्तो देखिन्छ कि तिनीहरू विश्वासी भनेर बोलाउन पर्याप्त बुद्धिमान छन्। तिनीहरूले आफ्नो जीवनमा सबै कुरा विश्वासद्वारा प्राप्त गरेको दाबी गर्छन् र सत्यको पक्षमा उभिने परमेश्वरको सन्तान तिनीहरूका भ्रामक शब्दहरूको अगाडि असहाय देखिन्छ। तर न्यायको दिन चाँडै आउँदैछ भनेर सम्झनुहोस्। संसारले छिट्टै नै सत्य थाहा पाउनेछ। परमेश्वरले प्रत्येक विश्वासीलाई उहाँको जीवित वचन अनुसार न्याय गर्नुहुनेछ। यदि परमेश्वरले इजरायलका सन्तानहरूलाई दिनुभएको ईश्वरीय व्यवस्था अनुसार न्याय गर्नुभयो, तब परमेश्वरले प्रत्येक नयाँ नियमका विश्वासीहरूलाई जीवित शब्दहरू अनुसार न्याय गर्नुहुनेछ, जुन प्रभु आफैले हामीलाई यस पापमय संसारमा आउँदा सिकाउनु भएको थियो। हामीमध्ये कोही पनि परमेश्वरको न्यायबाट बच्न सक्दैनौँ। हाम्रो आराधना र प्रशंसा वा विश्वासद्वारा प्राप्त चमत्कारहरूमा भर पर्दै हामीले हाम्रो जीवनमा हाम्रो पिताको इच्छा पुरा गरेको छौँ कि छैनौँ भनेर स्वर्गले हाम्रा शब्दहरूलाई होइन, तर हाम्रा कामहरूलाई विचार गर्नेछ भनी प्रभु येशूले हामीलाई सिकाउनु भयो। त्यसकारण फराकिलो ढोकातिर दौडने ठुलो भिड र आकर्षक र कम मेहनती लाग्ने फराकिलो बाटोलाई कहिल्यै नहेरौँ। प्रभुलाई प्रेम गर्दै धार्मिकताको मार्गमा हिँडौँ, किनकि यसले हाम्रा पुस्ताहरूका लागि आशिष हुनेछ। यदि हामी प्रभुसँगको हाम्रो सम्बन्धमा इमान्दार र विश्वासी छौँ भने हाम्रा प्रभुले हाम्रा पुस्ताहरूसँग विश्वासपूर्वक व्यवहार गर्नुहुनेछ। यद्यपि हामी गएका छौँ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र हामीले हाम्रा आँखा अगाडि इजरायलका सन्तानहरूको उत्कृष्ट उदाहरण देख्न सक्छौँ, जो अझै पनि उहाँका सेवकहरू अब्राहम, इसहाक र याकुबप्रति परमेश्वरको वफादारीको कारणले यस संसारमा जीवित छन्। त्यसैले हाम्रो धर्मी जीवन वरिपरिका मानिसहरूको लागि उदाहरण र प्रेरणा बनोस्, ताकि तिनीहरू आफ्ना अगाडिको सबै अवरोध र रोकावटहरूलाई बेवास्ता गर्दै सत्यको बाटोमा अगाडि बढ्न सकुन्।
सत्यको मार्गमा हिँड्ने मानिसहरूको सङ्ख्यालाई हेरौँ। जसरी स्वर्गले सङ्ख्यालाई कहिल्यै हेर्दैन, तर सत्यलाई पछ्याउने हृदयका इमान्दारीहरूलाई हेर्छ। मानिसहरूको भिडलाई वरिपरि हेर्नुभन्दा हाम्रो आँखा परमप्रभु परमेश्वरमा होस्, जसले हामीलाई प्रेम गर्नुभयो र हामीलाई अनन्त जीवन दिनको लागि यस पापमय संसारमा आउनुभयो। यसैले परमेश्वरको एउटा साँचो बच्चाले यो गीत बारम्बार गाउँछ, मैले येशूलाई पछ्याउने निर्णय गरेको छु, म फर्कदिन गीत छ। येशूको पछि म हिँड्न लागेँ, फर्कदिन फर्कदिन। सारा संसार मेरो विरुद्धमा खडा होस्, म एक्लै भए पनि म कहिल्यै पछाडि फर्कने छैन। म यस सत्यको मार्गमा मेरो प्रभुसँग सदा र सधैँ रहन अगाडि बढ्नेछु। त्यही गीत गाउँदै स्वर्गको त्यो यात्रीले यस जीवनमा अगाडि बढ्दै जान्छ। यीशुको पछि म हिँड्न लागेँ, फर्कदिन फर्कदिन। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि, तपाईँको वचनमा दिएका सिद्धान्तहरूका लागि प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आफ्नो सम्पूर्ण जीवन पिता हामी तपाईँकै हातमा दिँदछौँ। हामी प्रत्येकलाई यस संसारलाई नहेरिकन तपाईँलाई हेर्दै अगाडि बढ्नको लागि सहायता गर्नुहोस्। यस संसारमा दुष्टता जब बढ्दै गइरहेको छ, हामीलाई धेरै समय घुटनामा आँसु बगाउँदै तपाईँको अगाडि प्रार्थना गर्न हामी प्रत्येकलाई प्रभु सहायता गर्नुहोस्। सम्पूर्ण जीवन हामी तपाईँकै हातमा दिँदछौँ। हामी प्रत्येकलाई प्रभुजी तपाईँ अगुवाई गर्नुहोस् र यस बिन्ती प्रार्थनालाई हाम्रो जिउँदो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।